हामीले निर्मला र उसको परिवारले न्याय पाउँछौँ भनेर आश मात्र गरेर बस्नु परिरहेको छ। यस्ता घटना अब आउने भविष्यमा नहोस् भनेर र भइहालेमा पनि छिटोभन्दा छिटो यसको समाधान गर्न सरकारले के कस्ता पहलहरू गरिरहेको छ? के हामीले सरकारबाट हाम्रो सुरक्षाको अपेक्षा गर्न सक्छौँ?
विद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रियात्मक कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएकोमा हामी सम्पूर्ण बालबालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ।
आजको यस बालबालिकासँग प्रधानमन्त्री
मन्त्रीज्यू तथा विभिन्न विशिष्ट व्यक्तित्व, नेपाल स्काउटका पदाधिकारीज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, त्यसै गरी शिक्षक शिक्षिकाज्यूहरू साथमा विभिन्न विद्यालयका विद्यार्थी साथीहरू उपस्थित हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफू समक्ष पाउँदा विद्यार्थी साथीहरूमा विभिन्न जिज्ञासा उत्पन्न हुनु स्वाभाविक हो।
त्यसैले अब हामी हाम्रा विद्यार्थी साथीहरूका मनमा उठेका जिज्ञासाहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्दछौँ। ती जिज्ञासाहरूको समाधान सम्माननीय प्रधानमन्त्रीज्यूले गरिदिनु हुनेछ भन्ने आशा राखेका छौँ। त्यसैले विद्यार्थी साथीहरू आफ्ना जिज्ञासाहरू राखिदिन हार्दिक अनुरोध गर्दछौँ। साथै यो माइक्रोफोन हाम्रा सहकर्मी साथी अश्लेषा र दर्शनलाई हस्तान्तरण गर्दछौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूकी धर्मपत्नी राधिका शाक्यज्यू, नमस्कार।
म श्लेषा लुइटेल।
र म दर्शन दाहाल हजुरहरूलाई पुनः एकपटक यो कार्यक्रममा स्वागत गर्दछौँ।
सर्वप्रथम हामी हजुरलाई आज अङ्ग्रेजी नववर्ष 2019 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
र साथसाथै विद्यार्थीहरूलाई पनि अङ्ग्रेजी नववर्षको शुभकामना व्यक्त गर्दछौँ। अब म यहाँ उपस्थित हुनुभएका विद्यार्थी साथीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आफ्नो जिज्ञासा राख्न अनुरोध गर्दछु।
हामीले निर्मला र उसको परिवारले न्याय पाउँछौँ भनेर आश मात्र गरेर बस्नु परिरहेको छ। यस्ता घटना अब आउने भविष्यमा नहोस् भनेर र भइहालेमा पनि छिटोभन्दा छिटो यसको समाधान गर्न सरकारले के कस्ता पहलहरू गरिरहेको छ? के हामीले सरकारबाट हाम्रो सुरक्षाको अपेक्षा गर्न सक्छौँ?
बहुतै राम्रो प्रश्न हो। यस प्रश्नलाई अहिले भाइ बहिनीहरूको र अहिले प्रश्न सोध्ने बहिनीको मात्रै होइन, यो त राजनीतिक पार्टीहरूले पनि आफ्नो ठुलो मुद्दा बनाएर हिँडेका छन्। यो असाध्यै नै दुःखद कुरा हो कि हाम्रो समाजमा अहिले पनि एउटा मान्छेले अर्को मान्छे, एउटा पुरुषले अर्को महिला, एउटा युवाले अर्को युवती वा बालिकालाई बलात्कार जस्तो क्रियाकलाप गर्छ। यो नै मानवीय सभ्यता, मानवीय चेतनाको हिसाबले भन्ने हो भने अत्यन्तै दुःखद कुरा हो। बलात्कार जस्तो कुरा अत्यन्तै दुःखद कुरा हो। त्यसमाथि बलात्कार पछि को हत्या, बलात्कार बेग्लै मानसिकताको कुरा हो र हत्या बेग्लै मानसिकताको, त्यो दुईटा कुरा एकै ठाउँ अर्को एउटा मानवीय चेतनाको, मानवीय सभ्यताको अत्यन्तै टिठलाग्दो, दुःखलाग्दो पतनको दृष्टान्त हो त्यो। यो मानवीय समाजका लागि सुहाउने कुरै होइन। अर्को नेपाल, हामीले नेपाललाई कसरी चिनाउने? एउटा सभ्य, शान्त, सुसंस्कृत त्यस्तो देश भनेर चिनाउनु पर्ने अनि बलात्कार कोही समाजभित्रबाटै कसैले गरिराखेका छ, बनिराखेको हुन्छ। कोही छिमेकीले गर्दा, कोही आफन्तले गर्दा, कोही नजिककोले गर्दा, कोही चिनेकोले, कोही नचिनेकोले, जेसुकै भए पनि मानिस कति तल झरेको छ भन्ने कुरा यसले देखाउँछ, जो अत्यन्त दुःखद कुरा हो। यसमा कुनै पनि महिलामाथि बलजफ्ती, उनको इच्छा विपरीत यौनजन्य हिंसा हुनु वा बलात्कार जस्ता कुरा हुनु निन्दनीय र दुःखद। अझ त्यसमाथि हत्या समेत हुनु अत्यन्तै दुःखद कुरा हो। निर्मला पन्त हत्याकाण्ड त्यस्तै एउटा सम्पूर्ण नेपालीका लागि मात्रै होइन, मानव जातिकै लागि, मानवीय सभ्यता र चिन्तनकै लागि एउटा घिनलाग्दो चुनौती हो। यस प्रसङ्गमा त्यस्तो घटना हुनै हुँदैन थियो, तर त्यो घटना सरकारले गराएको त होइन। त्यो घटना अपराधीहरूले गरे र अपराधीले छुट पाउनु हुँदैन, अपराधको खोजी गर्नुपर्छ र अपराधीलाई कारवाही गर्नुपर्छ भनेर सरकार लागि परेको छ। अहिलेसम्म धेरैवटा टिमहरू बनाएर पठाइयो। त्यहाँ प्रहरीले सुरुमा केही गल्तीहरू गरेको देखिन्छ। त्यसपछि त्यो गल्ती किन भयो, कसरी भयो समेतको खोजी र प्रहरीका अरू टिमहरू पठाएर गुप्तचर संस्थाका, प्रहरीका विभिन्न टिमहरू एकपछि अर्को टिमहरू पठाएर अनुसन्धान कार्य भइरहेको छ। अहिले पछिल्लो समयमा हामीले एआइजी तहसम्मबाट, एआइजीको नेतृत्वसम्मबाट पनि पठायौँ छानबिनका लागि। यस्ता कुराहरू अध्ययन अनुसन्धान गरिरहेको अनुभवी टिमहरूलाई पठायौँ, तर अहिलेसम्म केही आश्चर्यजनक कुराहरू भएको छ। केही मानिसहरू अपराध आफूले यसरी गरेको हो, यसरी गरेको हो बयान दिन्छ, तर डिएनए मिल्दैन। केही रहस्यपूर्ण कुराहरू छन् त्यसभित्र, डिएनए मिल्दैन। अपराधीले स्वीकार्छ, कबुल गर्छ अपराध आफूले गरेको हो भनेर। अर्कोतिर यस घटनाको छानबिन गर्ने संस्थाले स्वतन्त्र ढङ्गले गर्न पाएको अवस्था पनि छैन। त्यसभित्र कतिपय शक्तिहरूले आफ्नो स्वार्थ त्यसभित्र मिसाएर त्यसलाई झन्डा बनाएर कुदेको पनि देखिन्छ, जसले यसो गर्नुपर्छ, यसो गर्नु पर्यो, फलानालाई समाउनु पर्यो, फलानालाई किन समातिस्, त्यो अनुसन्धानका क्रममा हस्तक्षेपकारी यो यसलाई समाउनु पर्यो भन्ने निराधार र यसलाई समाउनै भएन, किन यता लग्यो, किन यता लगेन आदि, जसले गर्दा पनि अध्ययन अनुसन्धानका कामहरूमा व्यवधान भएको छ। र अर्को, नेपाल सरकार निसन्देह यस अपराधबाट अत्यन्त दुखित भएको छ, चिन्तित भएको छ। आम रूपमा नेपाल प्रहरी अपराधको अनुसन्धान गर्न, पत्ता लगाउन र कारवाही गर्न आम रूपमा सक्षम छ। 95% भन्दा बढी अपराधहरू पत्ता लागेका छन् र यस बीचमा भएका थुप्रै यसै प्रकारका काण्डहरू, बलात्कारका घटनाहरू वा बलात्कार पछिका हत्याका घटनाहरू आम रूपमा पत्ता लागेका छन्, लगाइएको छ, प्रहरीले लगाउन सकेको छ र खोज अध्ययन अनुसन्धान र अपराधीलाई पत्ता लगाउने र तिनलाई कानुनको दायरामा ल्याउने र सजायका भागी बनाउने काम भएको छ। तर दुःखलाग्दो कुरा र आश्चर्यजनक कुरा, निर्मला पन्त काण्डको अझै यथार्थ अन्तिम रूपमा टुङ्गो लागिसकेका छैन। त्यसकारण यो छोरीले सोधे जस्तै दुखद पक्ष हो र कडा निर्देशन यस सम्बन्धमा दिइएको छ। फेरि पनि यो अध्ययन अनुसन्धान जारी छ र म विश्वस्त छु यस घटनामा संलग्न अपराधीहरूलाई हामी कुनै पनि हालतमा अलिकति ढिलो चाँडो होला, हुन सक्छ, अहिलेसम्म पत्ता लागेको छैन, तर पत्ता लगाउने र कानुनको दायरामा ल्याउने र सजायको भागी बनाउने काम गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ र त्यसमा हामी लागिरहेका छौँ, सरकार लागेको छ।